आउने छन् पर जान्छु, छन् माया लाग्छ मोहनी फुत्याइदे हौ। यहाँ बारीहरू जम्मा कोठेबारीमा जम्मै जम्मै यहाँ कोर्नु पर्ने, पानी नपुगेर जम्मै सुकिसकेछ हौ। बा केहरू जम्मै खाने बेला मात्रै उनीहरूको मुख यत्रो यत्रो बुढी ठेङ्गाङ पारिदिनु पर्ने। म जम्मै जम्मैलाई खेदाइ मार्छु होला। के हो बा, सघाउनु चाहिँ के छैन, जम्मै पर खानु र मात्रै जानेको छ कि। अब यो मटर र टमाटरहरू पनि फलेको त रहेछ, पाकेको पनि रहेछ, टिप्नु त पर्ने, त्यहीँ छु, त्यही हाल्नु पर्यो। जम्मै मरिसकेछ, अब पानी हाल्नु एउटै जानेको छैन, खानु मात्रै आउँछ। तिनीहरूको खाने मुख चाहिँ बा जम्मै बन्द नगरी त भएको छैन, काम एउटै सघाउने होइन, जम्मै जम्मै यो बुढी मान्छेले गरेर बा खुडी एठे एठे निस्किने गरी खुवाउनु पर्ने तिनीहरूको। अब बा बिहान उठेदेखि साँझसम्म बा जहिले काम गरेको छ बुढी मान्छेले मात्रै, के भएकोहरू केटाकेटी, छि छि छि। बा अलिकति पनि सघाउ बगाउ त छैन हौ। बा खोर्सानी बारी पनि आफै गोड्यो, माखो बारीहरू पनि यो आफै गोड्यो, के भएको हौ छि। हिरे कसको बाख्रा चाहिँ यहाँ आएर जम्मै मकैहरू खाएछ। यो छिमेकीसँग बस्नु पनि गाह्रो, आफ्नो बाख्राहरू त आफै थुन्नु नि हौ, जम्मै जम्मै खाएछ, फलेर खङखनेको मकै रोपेको। ल पानी पनि हाल्नु पर्ने, त्यो पनि छैन, छारहरू पनि उखालेको छैन, काम लाग्दैन। आजकलको केटाकेटीले गरी चाहिँ खाँदैन, अब के गरी खान्छ कुन। धेरै बोलेर नि काम छैन बाउ तोलीहरू।
आज कहाँ गएछ यो घरको मान्छेहरू चाहिँ?
घरको मान्छे जाने कता मरेछ, बाख्राहरू घाँस दिनु पर्दैन,
म खोजिरहेको छु यहाँ मान्छे कहाँ गयो भनेर। बिचरा बाख्राहरू लिएर त भोकले
काम छैन, हिजो लखर लखर चढ्दै कुदिरहेको
त्यत्रो त्यहाँ मैले हिजो घाँस काटेर ल्याइदिएको, के लखर लखर बारीतिर कुदेको।
बाख्रालाई दिनु।